निराकारमूलं तुरीयं गिरा ज्ञान गोतेतमेशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहम्। देश विदेशमा रहेर विभिन्न कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि यो कार्यक्रम हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका महानुभावहरू, टेलिभिजन हेर्न नभ्याउँदा युट्युब मार्फत हेर्नुहुने महानुभावहरू, साथै मेरो फेसबुकमा सेयर गरिएको कार्यक्रम, यही कार्यक्रमको कुनै एपिसोडहरू हेर्नुहुने महानुभावहरू, सबै शुभेच्छुक शुभचिन्तक महानुभावहरूलाई म कार्यक्रम भविष्य निर्माणको प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, नेपाल र नेपाली जनताको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं दीर्घायु र विकासमा समर्पित कार्यक्रम भविष्य निर्माण यहाँहरू सबैको कार्यक्रम हो, साझा कार्यक्रम हो। नेपाल र नेपालीको भविष्य निर्माण गर्न ज्योतिषीय दृष्टिकोणबाट के कस्तो सल्लाह सुझाव दिन सकिन्छ अथवा मार्गदर्शन गर्न सकिन्छ, सो गर्नको लागि सञ्चालन भएको कार्यक्रम हो। यहाँहरू जस्तै धेरै महानुभावहरूबाट विभिन्न खालका सुझावहरू आइरहेका छन्, विभिन्न खालका जिज्ञासाहरू आइरहेका छन्। ती जिज्ञासाहरूलाई मैले लिइरहेको छु, समाधान गर्ने कोसिस गरिरहेको छु र यहाँहरूको सल्लाह सुझाव अनुसार यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउने प्रयत्न गरिरहेको छु। र यो टेलिभिजन परिवारको यो कार्यक्रमलाई लाइभ गर्ने विचार पनि हुन गइरहेको छ। हेरौँ केही समयमा, केही दिनमा त्यो पनि सम्भव हुने सम्भावना देखिएको छ। त दर्शक महानुभाव, यो सानो जानकारी सँगै म आज पनि फेरि केही जिज्ञासाहरू लिनेतर्फ जान्छु। सुरुमा एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ दिनेश सुनुवार, स्याङ्जा बजारबाट। लेख्नुहुन्छ, 2047 साल 11 महिना 15 गते बुधबार 14 बजे भनेको दिउँसोको 2 बजे स्याङ्जामा जन्मनु भएको छ। अश्लेषा नक्षत्रको डेबाट नाम आएको छ। डिडु डेडो अश्लेषा परेर डीबाट नाम आएर उहाँले दिनेश नाम राखेको हो कि भन्ने मलाई लाग्यो। यद्यपि अन्य कारणले पनि दिनेश राखिन्छ, तर द र डमा फरक छ। र लेख्नुहुन्छ, गुरुजी नमस्कार, मलाई हजुरको कार्यक्रम धेरै मनपर्छ। मैले खासमा कुन पेसा गर्दा बढी राम्रो हुन्छ, मेरो दाम्पत्य जीवन बालबच्चाको बारेमा बताइदिनु भनेर लेख्नु भएको छ। 27 वर्षको हुनुहुन्छ, मिथुन लग्न र कर्कट राशिमा जन्मिएको हुनुहुन्छ दिनेश सुनुवार भाइ। तपाईले राम्रो ग्रह लिएर जन्मिएको देखिएको छ र पनि केही पक्ष भने अलि कमजोर पनि देखिएको छ है, र अलि मनोबल बढाउन पर्ने खालको ग्रह देखिन्छ। द्वितीय स्थानमा चन्द्रमा र बृहस्पति केतु छन्। शनि र राहुको एकदम तकडा दृष्टि देखिएको छ अष्टमबाट। नवममा बुध सूर्य बुधादित्य योग, दशममा शुक्र राम्रो उँचो भएर बसेको छ र यसै गरी मंगल ग्रह द्वादशमा गएर बसेको छ, मांगलिक पनि बनाएको छ। र स्वास्थ्यमा अलि बेला मौकामा प्रतिकूलता देखिएको छ, अलि ख्याल गर्न पर्ने भनेर देखियो। पिसाब जन्ने समस्याहरूको कुराहरूलाई देखाइरहेको छ। र शनि तपाईको सोगिरी, चन्द्रमा सोगिरी, शुक्र र बृहस्पति उँचो है, यस्तो ग्रह परेको मान्छेले गर्न त शिक्षाको काम गर्न पर्ने हो, शिक्षातर्फ जान पर्ने हो। तर पनि यहाँ ग्रहको स्थिति र तपाईँको अन्य कुराहरूलाई पनि मैले यहाँ मनन गर्दाखेरि पढाइलाई भने तपाईँले त्यति धेरै जोड गर्नु भइन्छ भन्ने देखाइरहेको छ। गजकेशरी योग, बुधादित्य योग आदि इत्यादि निकै राम्रो कुराहरू छन् यसमा है। अब यो ज्योतिषीय भाषा हो, तथापि तपाईँलाई मैले हिन्स गर्न खोजेको, केही संक्षेपमा भन्न खोजेको। र तपाईँले पेसाको विषयमा सोध्नु भएको छ। अब यस्तो ग्रह परेको व्यक्तिले सुन चाँदीको काम गर्न राम्रो हुन्छ। तपाईँ यसै पनि सुन चाँदीको व्यवसायको अधिकारी हो र फेसनसँग सम्बन्धित कामहरू, उनलाई सुन फेसनसँग पनि सम्बन्धित हो है। त्यसको अतिरिक्त अन्य फेसनेबल कुराहरू, कस्मेटिक, श्रृङ्गार जन्य कुराहरूलाई पनि तपाईँलाई राम्रो हुने भनेर देखिएको छ। शुक्र ग्रह निकै राम्रो उच्च भएर बसेको छ कर्म स्थानमा र दाम्पत्य जीवनमा तपाईँले अलि आफूलाई संयम गर्न पर्ने देखिएको छ है। यो कुरा अब यहाँभन्दा धेरै नबोल्ने कि नबताउ भन्ने कि भन्ने पनि लाग्छ मलाई है। अलि दोष देखिएको छ यसमा भने धेरै चाहिँ विचार गर्नुहोला, आफूलाई सम्हाल्नुहोला र अन्य कुराहरू राम्रो छ। त्यसको बावजुद पनि सन्तानको पक्ष राम्रो देखिएको छ। जोड सङ्ख्यामा सन्तान हुन्छन् भनेको छ र छोराको सङ्ख्या बढी हुन्छ भनेर देखिएको छ। र अहिले तपाईलाई सङ्कटा महादशा पनि चलिरहेको स्थिति छ। सङ्कटाको स्वस्ति शान्तिका उपायहरू गर्नुहोस्, त्यो गरे भने राम्रो हुनेछ। र स्वास्थ्यको लागि ख्याल गर्नुहोस्, चोटपटक आदि इत्यादि नशा रोगको कुराहरू देखाइरहेको छ। ग्रहले घाउ खटिरा अलि बढी नै हुन्छ भनेको छ। आहार विहारमा अलि संयमित हुनुहोस् है, नभएदेखि तपाईँलाई स्वास्थ्यले भने बेला बेलामा खर्च गराइरहने, अलि दुःख दिइरहने खालको परेको छ, यसमा भने ध्यान दिनुहोस्। अरू कुरा तपाईँलाई भरिपूर्ण नै छ, सम्पत्ति आदि इत्यादिको कुरा, स्वास्थ्य भएन सम्पत्तिको मतलब हुन्छ भन्ने आदि इत्यादि कुराहरू हुन्छ नि, स्वास्थ्य नै धन हो भन्ने कुराहरू आउँछन्। अनि यस हुनाले मैले तपाईँलाई त्यो बताउन खोजेको। अब सुनुवार पर्नु भएको छ, मैले त यो ग्रह हेर्दाखेरि तपाईँलाई शाकाहारी हुनुहोस् भन्छु। साकार गर्नुभयो भने अनि तसै तपाईँको मोर देन 50% रोगहरू स्वत तपाईँलाई चाहिँ कम हुन्छ। अब अहिले त 27 वर्षको हुनुहुन्छ, अब उमेर बढ्दै जाने क्रममा तपाईँलाई बल्ल पो थाहा हुन्छ त, यो मलाई एकपल्ट यस्तो ज्योतिषीले टेलिभिजनको कार्यक्रममा यसरी भनेको थियो भन्ने याद त तपाईँलाई 40-50 वर्षतिर गएर अझै बढी हुन्छ। तर यो पनि ख्याल गर्नु होला, ज्योतिषीले शाकाहारी बन्नु भनेर पनि भनेको थियो भन्ने कुरो पनि तपाईँले ख्याल गर्नुहुनेछ। सकेसम्म शाकाहारी बन्ने कोसिस गर्नुहोस्। दिनेश सुनुवारजी, तपाईँलाई धन्यवाद छ। मैले अर्को एउटा जिज्ञासा लिन्छु। यस्तो पढ्दाखेरि अलि एउटा चर्चा जोड्न खोजेको र जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ जमुना गुरुङ, हङकङबाट भनेर लेख्नु भएको छ। 35 साल 2035 साल 11 महिना 5 गते 9 बजेर 10 मिनटमा सोलुखुम्बामा जन्मिएको भन्नुभएको छ। चित्रा नक्षत्रको तृतीय पाउ रबाट नाम आएको छ, तुला राशि हुन्छ र उहाँ चाहिँ मीन लग्नमा जन्मिनु भएको छ। गुरुजी नमस्कार, मेरो स्वास्थ्य, जागिर, काम, पारिवारिक सम्बन्धको बारेमा हेरिदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। जमुनाजी, तपाईँले इमेल पठाउनु भयो, मेरो यो हेर्ने कामै हो, मैले हेर्नु नै भनेर यहाँहरूकै यसरी नै हेर्नु भनेर यो कार्यक्रम सञ्चालन गरेको हो, त्यस हुनाले म हेर्छु नै। र तपाईँको ग्रह हेर्दाखेरि मङ्गल ग्रह र बुध ग्रह अस्त देखिएको छ। बृहस्पति पञ्चममा उच्च भएर बसेको छ, छैटौँमा शनि राहु भएर बसेको छ, चन्द्रमा आठौँ गएर बस्यो, नवम दशममा शुक्र ग्रह छ, एकादशमा मङ्गल उच्च छ, द्वादशमा सूर्य बुध र केतु ग्रह देखिएका छन्। र गुरु ग्रह उच्च, बृहस्पति ग्रह उच्च, मङ्गल ग्रह उच्च, केन्द्रवर्ती शुक्र र बुधादित्य योग, यो चाहिँ पोजिटिभ देखियो, तपाईँको निकै राम्रो देखियो है। अब तपाईँले सोधेको कुरा स्वास्थ्यको विषयमा सोध्नु भएको छ, स्वास्थ्य प्रभावित हुने ग्रह परेको छ, त्यति अकारक हुन त एक किसिमको विपरीत राजयोग बनाएको छ शनिश्चरले, त्यही शनिश्चरको महादशा चलेको छ। उपलब्धि अन्य भौतिक उपलब्धिहरू यसले दिन्छ, शत्रुमाथि पनि तपाईँको चाहिँ विभिन्न खालका चाहिँ आरोप प्रत्यारोपहरू विभिन्न चल्छ है, र पनि तपाईँलाई अन्तिममा सफाइ दिन्छ। तर स्वास्थ्यको विषयमा यो ग्रहले मैले त्यति धेरै राम्रो गर्ने भनेर देख्दिनँ। यो ग्रहले तपाईँलाई अपरेसन गराउँछ है। यो उदर पेटसँग सम्बन्धित समस्याहरू, गर्भाशयसँग सम्बन्धित समस्याहरूको एकदमै अपरेसन गराउनलाई एकदम हिसाब किताब गरिरहेको देखिएको छ। र स्वास्थ्यको विषयमा जागिरको कुरामा राम्रो छ काम, तपाईँ आफैले जागिर पनि गर्ने, व्यवसाय पनि गर्ने, जागिर गरेको हुनुपर्छ पहिला, अब व्यवसायको मनस्थितिमा जान सक्ने ग्रह देखिए। तपाईँको आफैले व्यवसाय गर्न, किनभने व्यवसाय चाने चुने पनि होइन, राम्रै व्यवसाय गर्न सक्ने खालको ग्रह देखियो, त्यो छ। पारिवारिक सम्बन्धको विषयमा सन्तानको कुरा सुन्नुभएको हो भने राम्रो देखिएको छ। छोराछोरीको कुराहरू राम्रो हुन्छ, छोराछोरी नै पाउन सक्ने खालको ग्रह छ, त्यो भयो पारिवारिक। अब दाम्पत्यको कुरा सोध्नु भएको हो भनेदेखि दाम्पत्य जीवनको विषयमा अलिकति अब यो सामान्य हो, हेर्नुहोस् यो अहिलेको हामीले हेर्नु पर्दाखेरि सामान्य हो दोष चाहिँ उनलाई, तर पनि अलिकति मेरो ग्रह केही दोषी छ भन्ने खालको चाहिँ विचार चाहिँ आफूले मनमा राखिरहनुपर्छ र केही त्यस्तो पर्यो भनेदेखि त्यति बेला अलि संयमित हुन चाहिँ पर्ने देखिएको छ। त्यो बाहेक दाम्पत्य जीवनको कुराहरू पनि ठिकै छ। र पनि अब तपाईँको यो अलिकति प्रतिकूल दशा चलेको बेलामा सामान्य खटपटहरूका कुराहरू, अलि डिबेटका कुराहरू आइरहन्छन्। तपाईँले आफूले आफूलाई कसरी चित्त बुझाउन सक्नुहुन्छ त्यो कुरा हो। र शनि महादशा र साढे साती पनि देखियो, शनिश्चर यी दुइटै डबल शनिश्चर, यसको स्वस्ति शान्तिको चाहिँ गर्नुहोस्, स्वास्थ्य राम्रो होस् भनेर गर्नुहोस्। अझै विशेष गरेर महामृत्युञ्जय है, शनि महाकाल मृत्युञ्जय र महामृत्युञ्जय यो दुइटैको गराउनुहोस्। भलै हङकङमा हुनुहुन्छ त्यहाँ त त्यति गराउन नमिल्ला, यहाँबाट पनि गरिदिन मिल्छ, नेपालबाट नि चाहिँ आफन्तीहरूलाई गर्न लगाए पनि हुन्छ, अथवा आएर गरेर गरे पनि हुन्छ, तपाईँको आउँदाखेरि गरे पनि हुन्छ। त्यहीँ बसेर हङकङमै बसेर पनि शनिबारको दिन व्रत गर्न सक्नुहुन्छ। व्रतका कुराहरूलाई मैले अझै तपाईँलाई क्लियरली पनि बताइदिन सक्छु, तपाईँले व्यक्तिगत सम्पर्कमा पनि रहन सक्नुहुनेछ। यसो गर्नुहोला। त जमुना गुरुङजी, अरू गर तपाईँको राम्रो छ, तपाईँले केही गर्न सक्ने खालको हैसियत राख्नुहुन्छ। अहिलेको यति बेलाको चाहिँ अलिकति कमजोर पक्षको विषयमा पनि मैले बताएँ, यसरी बुझ्नुहोला। पछि तपाईँले ब्याक नेपाल भइसकेपछि पनि तपाईँले फेरि यहाँ पनि केही गर्न सक्ने खालको चाहिँ प्रतिभावान ग्रह परेको छ। यसरी तपाईँले आफ्नो योजना बनाउनु होला। अहिले 39 वर्षको हुनुहुन्छ, केही गर्नु बाँकी छ, तपाईँले गर्न सक्नुहुन्छ, यो कुरा छ। त जमुनाजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। फेरि एउटा जिज्ञासा ल्याउँ। तुलसी पौडेल फलेवास पर्वतबाट इमेल गर्नुहुन्छ। 2038 साल 8 महिना 10 गते दिउँसो 3:40 पर्वतमा जन्म भएको छ है। 36 वर्षको हुनुहुन्छ। विशाखा नक्षत्रको द्वितीय पाउतुबाटै नाम आएको छ। उहाँले आफ्नो राशिको नाम पठाउनु भएको छ है। अब हुनसक्छ कतिको बोलाउने नाम र राशिको नाम एउटै हुन्छ, कतिले राशिको नाम एउटा हुन्छ, बोलाउने नाम अर्को पनि हुन्छ है। यो छ। गुरुजी नमस्कार, हजुरको कार्यक्रम हेर्दा राम्रो लाग्छ। मेरो ग्रहमा व्यवसाय के गर्दा राम्रो देखिन्छ र मेरो स्वास्थ्यको र अन्य विषयमा पनि बताइदिनुहोस् भनेर भन्नुभएको छ। विशेष गरेर व्यवसाय र स्वास्थ्यको कुरा छ उहाँले तोकेर भनेको कुरा। र तुलसी पौडेल बहिनी, तपाईँ मेष लग्न र तुला राशिमा जन्मनु भएको छ। चन्द्र शुक्र ग्रह तपाईको राम्रो भएर बसेको देखिएको छ र नवमेश बृहस्पति ग्रह सातौमा, सप्तमेश शुक्र ग्रह नवममा एक्सचेन्ज भएर बसेको छ र यो राम्रो हो यो स्थिति। साथमा नवमेश र चतुर्थेश चन्द्र बृहस्पति सातौमा सँगै बसेको छ। यो एक खालको राजयोग हो र तपाईको यी ग्रहहरूले राम्रो संकेत गरिरहेको देखिएको छ र यसको बावजुद पनि केही कुराहरू भने अलि सावधान हुन पर्ने कुराहरू पनि देखिएको छ है। सूर्य र बुध ग्रहको स्थिति, यसै गरी राहु केतुको स्थिति, यी विषयहरूमा पनि केही कुराहरू देखिएका छन्। तपाई आगो, करेन्ट र स्नायु रोग है, वात रोग भन्ने गरिन्छ है। धेरै खालको वातहरू हुन्छ, 84 किसिमको वात बताएको छ आयुर्वेदले। तथापि तपाईलाई यस्तो ग्रह पर्नेलाई विशेष गरेर यो चाहिँ यो साइटिका जस्तो चाहिँ बातको चाहिँ सम्भावनाहरू हुन्छ, जकडन चाहिँ हुने सम्भावनाहरू हुन्छ। अलि ख्याल गर्नुहोला। अलि मोटोपन बन्न सक्ने सम्भावनाहरू हुन्छ, शरीरमा अलि टक्सिनहरू बढ्छ भनेर भनिन्छ, त्यसमा ध्यान दिनुहोला। र तपाईले जुन व्यवसायको विषयमा प्रश्न गर्नुभएको छ, तपाईले पनि यो कस्मेटिक, श्रृङ्गार, ब्युटी पार्लर, यसै गरी फ्यान्सी पसल, यो खालको पसलहरू गर्न सक्नुहुनेछ। गीत सङ्गीतसँग सम्बन्धित कामहरू नि गर्न सक्नुहुन्छ। यो मोबाइल सोबाइल आदि इत्यादि, अहिले त गीत सितहरू डाउनलोड गर्ने आदि इत्यादि हुन्छ नि, उपकरणसँग रिलेटेड यो पनि एक खालको फेसनै बनेको छ। यो कामहरू तपाईलाई फाइदा हुनेछ र महिलालाई रोजगार मिल्ने खालको कुनै उद्यम पनि तपाईलाई राम्रो हुनेछ, व्यवसाय पनि राम्रो हुने देखिएको छ। र अब तपाईको ग्रहमा चाहिँ पढाइमा भने अलि त्यति धेरै ध्यान दिन सक्नु भइन्छ भन्ने देखिएको छ र पनि बरु काम गर्ने विषयमा, पेसाको विषयमा, शिक्षा क्षेत्रको पेसा पनि तपाईलाई राम्रो हुन्छ अथवा व्यवसाय लगानी, शिक्षा क्षेत्रमा लगानी गर्नु पनि तपाईलाई राम्रो देखिएको छ। र यो पब्लिकेसन टाइपको कामहरू पनि हुन्छ। अझै त्यसपछि गएर तपाईलाई स्टेसनरीसँग सम्बन्धित रिलेटेड, यो शिक्षासँग रिलेटेड भएर आउने कुराहरूको तपाईलाई त्यो काम पनि हुने भनेर भनिएको छ। कसैलाई कुनै विषयको बारेमा सिकाउने खालको है, इन्स्टिट्युसनल कामहरू है, तालिम केन्द्रहरू, कसैलाई केही सिकाउने पढाउने आदि इत्यादि जन्ने कामहरू है, इन्स्टिच्युट भनिन्छ नि, त्यस्तो चाहिँ कुनै कामहरू पनि तपाईलाई राम्रो देखिएको छ। र बुध दशा चलिरहेको अवस्था छ, तपाईको छैटौं स्थानको रोग स्थानको बुध दशा हो, स्वास्थ्यलाई ख्याल गर्नुहोस्। अष्टममा गएर बसेको छ। अघि नै मैले भनिहालेँ जकडन जन चाहिँ साइटिका जस्तो रोगहरूको कुराहरू मैले गरेँ। त्यसमा त्यो बुध ग्रहको स्वस्ति शान्ति गर्नु राम्रो देखिएको छ। त तुलसी पौडेलजी, मैले तपाईँले सुन्न खोजेका कुराहरू मैले समग्रमा बताएँ, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफूलाई लागेका जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने, आफ्नो वा आफ्नो कोही व्यक्तिको बारेमा भविष्य निर्माणको जिज्ञासाहरू सोध्न चाहनुहुन्छ भने इमेल मार्फत त्यो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। इमेल एड्रेस यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा देखिन्छ, astrodeepakguru@gmail.com रहेको छ। साथै प्रत्यक्ष भेटेर चाहिँ विस्तृत रूपमा ज्योतिषीय जिज्ञासा राख्ने अथवा सरसल्लाह लिन चाहनुहुने महानुभावहरूको लागि पनि टेलिभिजनको स्क्रिनमा फोन नम्बर दिइएको छ। त्यो फोन नम्बर विशेष गरेर भेट गर्नेहरूको लागि हो, एपोइन्टमेन्ट लिनको लागि दिइएको नम्बर हो। त्यहाँ फोन गरेर एपोइन्टमेन्ट लिन सक्नुहुनेछ र त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। अन्तिममा छोटो समय छ, एउटा जिज्ञासा लिउँ। सिन्धुकोट सिन्धुपाल्चोकबाट नवीन खनालले लेख्नुहुन्छ, 2026 साल 12 महिना 1 गते शनिबार 18:05 बजे भनेको साँझ 6 बजेर 5 मिनटमा जन्मेकी आफ्नी दिदीको बारेमा सुन्नुहुन्छ है। र नवीन खनालकी दिदी मृगशिरा नक्षत्रको पहिलो पाउ बेबाट नाम आएको छ। उहाँले लेख्नुहुन्छ, गुरुदेव नमस्कार, मेरो दिदीको सन्तान, स्वास्थ्य र दाम्पत्य जीवन। यसरी प्रश्न आइदियो भने सजिलो हुन्छ, ठ्याक्क तोकेर आइदियो भनेदेखि है, किनभने छोटो छ समय, हामीले धेरै समय विवेचना गर्न अलि समयले पुग्दैन नि। हामीले आफ्नो अफिसमा समय दिएर विवेचना गर्ने र टेलिभिजनको कार्यक्रममा छोटो समयमा विवेचना गर्ने भनेको फरक हुन्छ। त्यहाँ तोकेर आएपछि तोकेर हामी त्यही विषयमा हाम्रो दृष्टि पार्छौँ। र एउटा माइतीले भाइले चेलीको बारेमा चाहिँ गरेको चिन्ताको विषय देखिएको छ यहाँ। र सिधा रूपमा हेर्दाखेरि ग्रह चाहिँ दिदीको ग्रह है शनि महादशा चलिरहेको स्थिति देखिएको छ, अडैया शनिश्चर आउँदै गरेको छ। र अलि यति बेलाको सिचुएसन ग्रहको चाहिँ चलेको ग्रहको सिचुएसन हेर्दाखेरि त्यति धेरै पोजिटिभ छैन। पोजिटिभ नभएको कारणले नै गर्दा यसको लक्षणहरू चाहिँ प्रतीत भएकै कारणले गर्दाखेरि तपाईँले इमेल गर्नुभएको भन्ने लाग्छ हैन। र अलि स्वास्थ्य चाहिँ अलि मा चाहिँ अलिक ग्रहले न्यु खोजेकै अवस्था देखिएको छ यसको। र सन्तान विलम्बले हुन्छन् तर हुन्छन् है। स्वास्थ्य चाहिँ नाजुक बनाउँछ, स्वास्थ्यमा भने न्यु खोजिरहन्छ ग्रहले। तर अर्को प्रश्न तपाईँको सन्तानको कुरो छ, सन्तानको चाहिँ विलम्बेन पुत्र लाभम भनेर भनेको छ है। त्यस हुनाले अलिकति केही उपाय गर्नुहोस् हुन्छ है। तर उमेर चाहिँ गइसकेको अवस्था देखियो, 48 वर्ष भनेपछि त विलम्बले सन्तान भएको हुनुपर्छ भन्नु पर्यो कि नभएदेखि अब अलिक गाह्रो गाह्रो चाहिँ गाह्रो भन्नु पर्यो है। तर केही उपाय गर्नुभएको भए हुन्छ। र यदि यस्तो गर्न पर्नेहरूलाई सन्तान भएको हुँदाखेरि पनि केही दोषहरू आउँछ है, यो पनि हो। फेरि तपाईँले अर्को सन्तान हुन्छन् कि हुँदैन भनेर सोध्या पनि एकै सन्तानको बारेमा भन्नुभएको छ, अथवा सन्तानले सपोर्ट गर्छन् कि गर्दैनन् भन्ने कुरा, यस्तोमा सन्तानबाट त्यति धेरै अपेक्षा चाहिँ अलि नगर्ने भनेर भनिन्छ, यो छ। र दाम्पत्य जीवनको विषयमा केही दोषी गर परेको हो र पनि अब उमेर अनुसारले यी कुराहरूलाई हेर्दाखेरि कहिले घाम कहिले छाया घाम पानी भन्ने जस्तै कुराहरू छन्, यसो गर्नुहोला। र अहिले स्वास्थ्यको विषयमा चाहिँ स्वास्थ्य शान्तिको कुराहरू गरौँ। अन्य चाहिँ त्यस्तो विशेष समस्याको विषयमा नै यहाँबाट देखिएका कुराहरूलाई मैले सामान्यतया सङ्केत गरेको छु। अझै यसमा केही पर्यो भने व्यक्तिगत रूपमा चाहिँ सम्पर्कमा आउनुहोला। त नवीन खनालजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत आएको छ। फेरि भोलि म विभिन्न व्यक्तिहरूले पठाएका जिज्ञासाहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।